नमस्ते सबैजनालाई। जापानमा हुनुहुने हैन नेपालीहरूको लागि चाहिँ म चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु। जुन अहिले चाहिँ हैन सामाजिक सञ्जालमा जुन हैन नेपालीहरूलाई चाहिँ जापानबाट चाहिँ जापान सरकारले चाहिँ लगभग करिबन करिबन हैन 70,000 चाहिँ नेपालीहरू चाहिँ लाई चाहिँ हैन फर्काउने भन्ने कुराहरू न्युजहरू खुब भाइरल भएको छ। र अर्को कुरा के छ भन्दा अहिले जुन भिजाहरूको लागि प्रोसेसमा हुनुहुने हैन नेपालीहरू जुन सिसुकु गर्ने भर्खरै हैन अहिले नयाँ खाइसाहरूमा छिर्ने उहाँहरू पनि हैन खाइसामा छिरिसकेपछि भिजा चाहिँ नपाएको कारणले कतिले को चाहिँ हैन 3-4 महिना हुँदा पनि भिजा नपाएर हैन तनावमा हुनुहुन्छ, चिन्ता गरेर बस्नुभएको हैन। अनि उहाँहरूले चाहिँ हैन भिडियो बनाएको मैले देखेँ जुन कि हैन हामी 70,000 नेपाल फर्काउने भन्छ, त्यो मध्येमा चाहिँ हामीलाई नै फर्काउने लागेको हो कि किन भिजा नदिएको भनेर चाहिँ कति धेरैले चाहिँ टिकटकहरूमा चाहिँ भिडियो बनाएको मैले देखेँ। सो तपाईँहरू चाहिँ हैन त्यस्तो चाहिँ होइन होला, तपाईँहरू चाहिँ चिन्ता नगर्नु। कतिजनाले त हैन त्यो भिजा नपाएको हिसाबले फेरि हैन डिप्रेसनमै गएको नि भनिराख्नु भएको छ। अनि भिजा हामीले चाहिँ अब अहिले सिसुकु भएको स्टुडेन्टहरू जो हैन कम्पनी चाहिँ पायो अनि नाइटी पनि पाइसक्यो र कम्पनीमा छिरिसक्न पर्ने हैन सिकाजबाट छिरिसक्न पर्ने, तर अहिलेसम्म भिजा नआएको हिसाबले गर्दाखेरि नाइटी नै क्यान्सल गर्ने अनि उनीहरूलाई चाहिँ वाटै हटाइदिने त्यस्तो कामहरू पनि भएको छ। कतिले त्यस्तो पनि भन्नुभयो, मेरो साथीहरूले त्यस्तो भन्नुभएको छ हैन। र मेरो साथी पनि काममा चाहिँ छिरिसकेको छ तर भिजा पाएको छैन, त्यस्तो पनि कति छन् हैन। सो तपाईँहरूले चाहिँ हैन चिन्ता चाहिँ नगर्नु होला, किनभने हैन कतिले नेपाललाई फर्काइदिन्छ कि भनेर पनि भन्नुभएको छ, त्यो 70,000 हामी पर्छ कि भन्ने कुराहरू गर्नुभएको छ। त्यो चाहिँ नेपाल चाहिँ कसलाई फर्काउने भन्दाखेरि जुन कि हैन नेपालमा नेपालीहरू जापानमा जुन बिजनेस भिजामा हुनुहुन्थ्यो, बिजनेस भिजामा पनि अहिले नयाँ रुल्सहरू रेगुलेसन आएको छ। जुन पहिले हामी लगभग निहोङ्गो गएको पर्ने बेला हैन लगभग सेनमुन गएको पर्ने लगभग इचिनेन्सी हुने बेलासम्म चाहिँ सायद यो रुल्स चेन्ज भएको, त्यति बेलासम्म चाहिँ हैन लगभग करिबन 50 मानदेखि माथि चाहिँ डिपोजिट गर्नुपर्ने हैन, हामीले ब्यालेन्स देखाउनु पर्ने बिजनेस भिजाको लागि अनि भन्ने कुराहरू थियो हैन। भाषाहरूको कुराहरू थिएन अनि जापानिजहरूलाई स्टाफ राख्नै पर्ने भन्ने कुराहरू थिएन। र गर्दाखेरि चाहिँ नेपालीहरूले चाहिँ हैन नर्मल्ली थोरै लगानीमा भए पनि सामान्य रेस्टुरेन्ट खोल्ने अनि हैन नेपालबाट आफ्ना आफन्तहरूलाई लिएर हैन कुकसुक बनाएर राखेर हैन नर्मल्ली हिसाबले रेस्टुरेन्टहरू चलाइराख्नु भएको थियो नेपालीहरूले हैन, बिजनेस गरिराख्नु भएको थियो। तर अहिले चाहिँ एकदमै हैन रुल्सहरू एकदम टाइट हुने गएको छ। गर्दाखेरि हामीले नेपालमा बाट आएर हैन यहाँ जापानमा बिजनेस गर्नको लागि पनि करिबन 3 करोडभन्दा माथिको हामीले चाहिँ सो गर्नुपर्ने हुन्छ। र त्यति भइसकेपछि पनि हामीले चाहिँ एकजनाको मिनिमम पनि एकजना जापानिज स्टाफ चाहिँ फुल टाइमर एउटा साइन चाहिँ हामीले चाहिँ जापानिजलाई राख्नै पर्ने भयो हैन। अनि एकदमै हैन जापानिज भाषामा चाहिँ एकदमै ट्यालेन्ट हुनुपर्ने हैन, यान्नी लेभलको सर्टिफिकेट चाहिँ हुनुपर्ने भन्ने कुरा छ। त्यो गर्दाखेरि नेपालबाट आएको हैन अलिकति हैन बुढाहरू लगभग पढ्न नसकेको हैन, उहाँहरू अब त्यो 3 करोड जुटाउन नसक्ने मान्छेहरूलाई त धेरै गाह्रो पर्छ नि त। गर्दाखेरि उहाँबाट उहाँ बिजनेस गर्नुहुने भयो। अनि प्लस नेपाली कुकहरू जुन हैन त्यो जुन आफूले काम गर्दै गरेको रेस्टुरेन्टले बिजनेस भिजा रुल्स अनुसार चाहिँ आफूलाई अपग्रेड गर्न नसकेको मान्छेहरूलाई चाहिँ हैन त्यस्तो कम्पनीमा छिरेको कुकहरू भए हैन उहाँले चाहिँ अर्को अर्को कम्पनीमा चाहिँ ट्रान्सफर हुन नसकेकोहरू अवस्था हुन्छ हैन, त्यो होला सायद हैन कति भनेअनुसार चाहिँ। सो हैन अहिले चाहिँ भिजा नआएर चाहिँ धेरै मान्छेहरू चाहिँ हैन चिन्तामा हुनुहुन्छ। सो तपाईँहरूले गल्ती गर्नुभएको छैन भने हैन तपाईँहरूले जापानको रुल्स अनुसार हैन स्टडी गर्ने बेला हैन जुन हामी एज ए गाकुसे हुने बेलासम्म चाहिँ अब तपाईँहरूले हैन 28 घन्टाभन्दा बेसी काम गर्नुभएको छैन हैन, अनि गर्नुभएको छैन भने नि हेन्केसै गर्नुभएको छ भने पनि हैन अब यदि हैन त्यो न्युखानमा हैन इमिग्रेसनले चाहिँ पत्ता लगाउन सकेन भने चाहिँ तपाईँहरूको भिजा आउँछ नै अनि तपाईँहरू आत्तिनु पर्दैन। यदि गलत गर्नुभएको छ भने त त्यो हैन त्यो समस्या हुनसक्छ हैन, के हो त्यो चाहिँ उनीहरूलाई किन यति ढिला त्यो कुराहरू हुन्छ हैन। धेरैजनाको, एकजनाको होइन सयौँ हजारौँजना नेपालीहरूको चाहिँ त्यो समस्या आएको रहेछ अहिले हैन। जसले पनि त्यही बनाइरहेको हुन्छ भिडियो हैन, एकदमै डिप्रेसनमै गएको त्यो टिकटकमा देखाइराख्नु भएको छ। त्यति धेरै चिन्ता चाहिँ लिनु पर्दैन, किनभने एकजनाको होइन अब कामै नगर्ने होइन मान्छेहरूको पनि त त्यो समस्या आएको छ नि त होइन। कि त अब एउटा मात्रै काम गरेको मान्छेहरूलाई एक हप्तामै दिने भन्ने त छैन होइन। मेरो पनि लगभग झन्डै 2 महिना लागेको थियो मेरो। नयाँ स्टुडेन्टहरूलाई म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन, सिउसुको लागि चाहिँ अहिलेबाटै प्र्याक्टिस गर्नु। तपाईँहरूले सुरुमै लगभग होइन सिउसुको अब निनेन्सेकोले त अब सिउसुको गर्ने हो, सायद तपाईँहरूलाई स्कुलबाट गएकोबाट चाहिँ सेचुमेखाईहरूमा पनि एटेन्ड गराइसकेको होला। सो तपाईँहरू चाहिँ एटेन्ड हुने होइन त्यो सेचुमेखाईहरूमा। अनि तपाईँहरूले चाहिँ ठुल्ठुलो कम्पनी अहिले नै आत्नुपर्छ भन्ने छैन होइन। अब अहिले नर्मल्ली तपाईँहरूले ठुल्ठुला होटलहरूमा देखि सामान्य होटलमा पनि अब यान्टु नर्मल्ली खोज्छ होइन। त्यो गर्दाखेरि तपाईँहरूले कि त आफ्नो सोखाइ गर्ने मान्छेहरू भएको होइन, त्यस्तै हाकेनहरूबाट छिर्ने कुराहरू पनि हुन्छ होइन। त्यो गर्दा हाकेनहरूले पनि कतिलाई छिराएर सकोस्, हाकेनबाट पनि कति धेरै ठगिएको छन्। त्यो गर्दाखेरि तपाईँहरूले आफ्नै क्यापेसिटी बनाउनुहोस् होइन। अनि तपाईँले नर्मल होटलमा भए पनि तपाईँहरूले ट्राई चाहिँ गरिराख्नु कि होइन। एकैचोटि ठुलो होटलमा खोज्छ होइन, बोनस राम्रो चाहियो रे, स्यालेरी राम्रो चाहियो रे होइन, 30 मानभन्दा त तल थिए के काम गर्नु र भन्छ होइन। उनीहरूको चाहिँ न सर्टिफिकेट छ, न ल्याङ्ग्वेज छ, न केही स्किल छ, त्यो केही पनि छैन। सो तपाईँहरूले चाहिँ आफ्नो होइन इन्डिभिजुअल एउटा क्यापेसिटी भन्छ त्यो होइन, स्किल्सहरू त्यो चाहिँ अपग्रेड गर्दै जानुहोस् तपाईँहरूले होइन। सो आफूलाई चाहिँ म्याच्योर बनाउँदै जानु होइन, भाषामा राम्रो बनाउनु तपाईँहरूलाई होइन। अनि केही एक्स्ट्रा स्किल जस्तो गाडी चलाउने कुराहरूको लाइसेन्सहरू लिने अहिले नै होस् तपाईँहरूले गर्ने, त्योहरू चाहिँ गर्नुहोस्। किनभने मैले पछुताएको छु, तर मैले गर्न त खोजिरहेको थिएँ होइन। तर म चाहिँ अब लगभग ढिलो, धेरै ढिलो भइसकेपछि मैले कोसिस कि अब लगभग होइन यो सोचुक्योको लगभग 2 महिना अगाडि मात्रै मैले चाहिँ कोसिस होइन म त्यो गर्छु भनेर, तर पनि 15 दिनवाला चाहिँ मैले गर्छु भनेर पुरा पैसा रेडी गरिसकेको थिएँ। तर मैले चाहिँ त्यति बेला चाहिँ म चाहिँ यो मेन्टल्ली म चाहिँ अलिकति स्ट्रेसमा थिएँ होइन। त्यो कारण म सक्दैन भन्ने कुरा म होइन एक त आफ्नै उता गर्न सकिरहेको थिएन भनेपछि होइन, केही सोच्नै सकेको थिएन भने त झन् त्यो होइन 15 दिनमा पढेर होइन ऊ चाहिँ चलाउन त सकिला, तर होइन लिखितमा चाहिँ हाम्रो चाहिँ इक्जाममा चाहिँ पास गर्न सकिन्न भन्ने चाहिँ मलाई लागेको थियो। त्यही भएर मैले चाहिँ त्यो गर्न सकेन। सो तपाईँहरू चाहिँ अहिले स्टडी गरिराख्नु भएको छ होइन, बरु नसुत्नु, आधै थोरै भए पनि सुत्नु होइन, काम पनि गर्नु, तर स्किल चाहिँ सिक्नु होइन। लाइसेन्स साइसेन्स भयो भने पछाडि तपाईँहरूलाई होइन कम्पनीहरूमा चान्सेस हाई हुन्छ त्यस्तोहरूलाई होइन। अब लाइसेन्स एक्स्ट्रा भएको मान्छेहरूलाई चाहिँ त्यो प्रोभाबिलिटी, त्यो सम्भावना चाहिँ धेरै हुन्छ। र तपाईँहरूले पर्सनल उसको इन्डिभिजुअल आफ्नै लागि पनि तपाईँहरूले पछाडि होइन सपिङ सपिङ गर्न जाने, कहिलेकाहीँ घुम्न जाने होइन, काम आऊ जाऊ हरेक कुराहरूमा चाहिँ तपाईँहरूले गाडीबाट पनि गर्न सक्नुहुन्छ होइन। गाडी किन्न धेरै गाह्रो छैन यहाँ। सो मैले चाहिँ तपाईँहरूलाई नयाँ शिक्षकको हुने साथीहरूलाई चाहिँ मैले त्यो भाइ बहिनीहरूलाई चाहिँ मैले त्यो पनि भन्न चाहन्छु। र अहिले होइन तपाईँहरू चाहिँ अहिले नै हो कस्टिने, किन भन्दाखेरि तपाईँहरूले होइन अहिले नै लगभग अलि अगाडि नैकै लटमा चाहिँ तपाईँहरूले भिजा होइन नाइटी साइटी लिएर बस्नुभयो भने चाहिँ भिजा चाहिँ छिटो कौसिन हुन्छ। अनि त्यो गर्दाखेरि भिजा कौसिन हुने बेला तपाईँले अप्लाई गर्नुभयो भने भिजामा सुरु सुरुकोलाई चाहिँ छिटो दिन्छ। किनभने हामीले पनि पहिला पहिला गर्नेहरूको छिटो छिटो आयो, अनि हामी अलि पछाडिको गर्नेहरूको पनि लगभग 2 महिना लाग्यो होइन। अहिलेको त झन् धेरै लेट भइरहेछ भन्नुभयो अब होइन। त्यो गर्दाखेरि अनि यो भिजा अप्लाई गर्ने बेला पनि तपाईँहरूले सकेसम्म चाहिँ तपाईँ आफैहरूले गर्नुहोस् होइन। किनभने गएकोले धेरै कुराहरू डकुमेन्टहरू डकुमेन्टेसन के के मिलाइदिएको हुन्छ। तपाईँहरूले पनि अब होइन युट्युब टिकटक कता कता सर्च गरेर हुन्छ होइन, जानेको मान्छेहरूलाई सेन्पाईलाई सोधेर हुन्छ कि तपाईँहरूले चाहिँ मजाले गर्नु है। किनभने केही मासिकाइ भयो भने तपाईँले निउ खानबाट तपाईँहरूले यो मिलेन यो मिला भनेर दिन्छ, त्यही भएर आँट डराउनु पर्दैन। र म चाहिँ कस्तो भयो भन्दा त्यहाँ केही मिस्टेक भयो भने चाहिँ हामीले सच्याउनु मिल्दैन होला होइन, भिजा नै उ हुन्छ होला भन्ने भयो। अनि हामीलाई टिचरहरूले पनि भन्नुभयो कि अब तिमीहरूले सकेसम्म गेउसाबाट गर होइन, भिजा पनि आउँछ, राम्रो आउँछ, अब तपाईँ तिमीहरू आफै गऱ्यो भने चाहिँ अलिक गाह्रो हुन्छ भन्ने कुरा गर। त्यो गर्दाखेरि त्यत्रोजना 5-6 जनामा सबले चाहिँ होइन आफै गर्ने हामीले त भन्ने कुरा गर्नुभयो। तर म चाहिँ होइन मलाई चाहिँ जसरी इन्डिया मलाई त 5 वर्षको चाहिन्छ, पैसाको मतलब छैन, बरु पैसा पे गर्छु भनेर चाहिँ म चाहिँ गेउसाको थ्रु गएँ। गेउसा थ्रु गएको अनि उनीहरूले गरिदियो, मलाई त केही स्ट्रेस भएन होइन, सबै कुराहरू उनीहरूले गरिदियो, मलाई आनन्द चिल भयो। अनि अरू अरू मान्छेहरू कता कता भाग्ने के गर्ने गरेँ, मैले चाहिँ उनीहरूलाई पैसा दिन्छु भनेपछि सबको उनीहरूले सब उनीहरूले गर्दा होइन, मोबाइलबाट के के केही इन्फर्मेसनहरू केही डकुमेन्टहरू केही उयो दिनुपर्छ भने होइन कहिले मेल गरिदिने, कहिले चाहिँ होइन त्यो पठाइदिने, कुरियर गरिदिने, त्यो हिसाबले गरेर मैले सबै कुराहरू गरेँ। अनि पछाडि भिजा आउने बेला त सबको आयो, मेरो चाहिँ के भन्छ उनीहरूको 3-3 वर्षको आयो, म भिजा लिन गएको त जम्मै 1 वर्षको आएछ भनेपछि पैसा मात्रै खर्च भयो नि त होइन। त्यो गर्दाखेरि सकेसम्म तपाईँहरूले आफै गरेको चाहिँ राम्रो हो होइन, उनीहरूले होइन। त्यो गर्दाखेरि तपाईँहरूले होइन पैसा एक्स्ट्रा तिरेर त्यो भिजा राम्रो आउने भन्ने कुराहरू चाहिँ हुँदैन। हुँदैन। गेउसाहरू गरेपछि तपाईँहरूले भिजा दिइहाल्ने भन्ने कुराहरू हुँदैन। त्यसले गर्दाखेरि तपाईँ आफै गरिसकेपछि पैसा पनि कम लाग्छ। त्यो गर्दाखेरि तपाईँहरूलाई ढुक्क हुन्छ नि त होइन डकुमेन्टहरू। त्यो गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ त्यो गर्नु होला भन्न चाहन्छु होइन। सो होइन अहिले जति नेपालीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आत्तिनु पर्दैन भन्न चाहन्छु म त। हस् त, ओके, धन्यवाद।